ठुलो कमी किन रह्यो त्यो म जान्दिनँ, तर एउटा कुराको कमी चाहिँ रह्यो। जस्तो मानवीय क्षति गरेर भौतिक संरचनाको रक्षा गर्न सकिँदैन भन्ने थ्योरी। त्यसो भए 10 जना मान्छे गएर फेरि पनि आगो लाउँछ कहीँ, मानवीय क्षति त गर्नु भएन। त्यसो भएपछि त हतियार चलाउनु त भएन। अनि हतियारको प्रयोग गर्न भएन भनेपछि त जसलाई मन लाग्छ त्यसले त हतियारको प्रयोग हुँदैन, ढुक्कै छ त। त्यसो भएपछि उसलाई जे मन लाग्यो त्यही गर्ने भयो। अब यो थ्योरी यदि कायम राख्ने हो भने नेपालमा कहिले पनि सेक्युरिटी कसरी हुन्छ त? सुरक्षा निकायहरूले सेक्युरिटी कसरी गर्छ, प्रहरीले सेक्युरिटी कसरी गर्छ, अर्कोले सेक्युरिटी, मानवीय क्याजुअल्टी हुन नदिने भौतिक क्षतिका लागि भने कुनै संरचना रहन्छ त? मान्छेभन्दा पैसा ठुलो हो त राष्ट्र ब्याङ्कको रक्षा किन गर्ने त? त्यसो भएपछि त खतरा पैदा भएन। कहीँ पनि त्यो त यदि कसैलाई जिम्मा दिएको छ यहाँको सुरक्षा गर्नु भनेपछि त उसले त्यसको सुरक्षा त गर्छ नि। अब 23 गते आफ्टरनुन चलेको गोली पनि त्यस्तै हो। अब प्रहरीलाई सुरक्षा गर्नु भनेर दिएको ठाउँ आगो लाउन गएपछि, पर्खाल तोडेपछि, आगो लाउन गएपछि र सबै चिज हुन थालेपछि गोली चलाउने भयो। प्रहरीले मात्रै चलायो कि घुसपैठ अरू पनि थियो कि